फाल्गुनको 29 गतेबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी चलचित्रहरूको अवस्था के छ त आजको दिनसम्ममा? आजको दिनसम्ममा आइपुग्दा यी चलचित्रहरूले 6 दिनलाई पुरा गरेका छन् र 6 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी अन्जिला चलचित्र र आउटल दफा 219 चलचित्र यी दुईटाको लागि आज मङ्गलबारको दिन एउटा परीक्षाको समय रहेको थियो। के परीक्षामा पास भए त यी चलचित्रहरू? के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र होस्टेल 3 फाल्गुनको 23 गतेबाट रिलिज भएको चलचित्र होस्टेल 3 ले आजको दिनसम्ममा आइपुग्दा 12 दिनलाई पुरा गरेको छ र 12औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र राजागञ्ज चैतको 1 गतेबाट रिलिज भएको चलचित्र राजागञ्जको स्थिति के छ? सिद्धियो, भ्याइयो अथवा जिउँदैछ, के छ स्थिति? यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। चलचित्र आउटल दफा 219 होइन, सुशील श्रेष्ठले पुरै चोटै खाएको अनि रियल फाइट गरेरै चोट खाएको फिल्म। विशेष गरी जेलमा एउटा पिटेको सिन छ, त्यो सिनमा चाहिँ उनले रियलै पुरै पिटाइ खाएको रे भन्ने सुन्नमा आएको थियो। विशेष गरी योमा चाहिँ अलिकति मेसिन गनहरूको फाइटहरू चाहिँ बवाल धमाका धमाका देख्न सकिन्छ। अलिकति सिक्स प्याकवाला एट प्याकवाला टक्क भुक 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 फाइट खोज्नुहुन्छ भने त्यस्तो फाइट चाहिँ भेटिन्न खासै, तर हात र खुट्टाको उडिकिक फाइट अनि त्यसपछि मेसिन गनको to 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 fight चाहिँ बवालै छ भन्न सकिन्छ। चलचित्रको कहानी पनि निकै गम्भीर छ, महिला हिंसा र उत्पीडनसँग सम्बन्धित र त्यसमा लिइने रिभेन्जसँग सम्बन्धित देशको नेताहरू कतिसम्मको भ्रष्ट हुन्छन्, उनीहरूले गर्ने अनैतिक क्रियाकलापको पर्दाफास गरिएको मुभी रहेको छ चलचित्र आउटल दफा 219। यो त च्याप्टर 1 मात्रै हो, असली धमाका त आउटल दफा 219 च्याप्टर 2 मा हुनेवाला छ। किनभने फिल्म नै यसरी बनाइएको छ कि अब पार्ट 2 आउनेवाला छ पक्का पक्की। क्लाइमेक्समा यस्तो सिन राखिएको छ, अब के होला भनेर सबैको हृदयमा एउटा चासो उत्पन्न भएको छ। साँच्चै नै फिल्मले निकै चर्चा परिचर्चा बटुलिरहेको छ। 12 गाउँसँग तुलना भएको छ चलचित्रको, त्यसै गरी समीर भट्टसँग तुलना भएको छ, कसको भन्दा चाहिँ सुशील श्रेष्ठको। मार्को मुभीसँग तुलना गरेका छन् कतिपयले, बलिउडको मार्को मुभी होइन, यता साउथ इन्डियन फिल्म मार्को। हुन त मार्को मुभी खत्तम हो, त्यस्तो भाइलेन्सवाला मुभी, त्यस्तो खत्तम मुभीसँग तुलना गर्नु त ठिक होइन, तर पनि हाम्रो मार्कोको तुलनामा त हाम्रो नेपाली फिल्म आउटल दफा 219 धेरै बवाल मुभी हो। कहाँ मार्कोसँग तुलना गरेको, मलाई चाहिँ अचम्म लागिरहेछ। मार्कोभन्दा बवाल मुभी हो चलचित्र आउटल दफा 219। रियल स्टोरी छ नि, समाजमा घटेको घटना छ नि, निर्मला पन्तको हत्या, बलात्कार पछिको हत्या थियो, त्यस्तो त्यो गम्भीर विषयलाई उठाइएको छ चलचित्रभित्र। निकै बवाल छ फिल्म, हेर्नै पर्ने मुभी छ हरेकले सामाजिक जागरणको लागि, एउटा सन्देश प्राप्त गर्नको लागि, र पक्कै पनि यसले आँखा खोल्छ। हुन त जसको आँखा खुल्न पर्ने हो नेताहरूको, उनीहरूको आँखा खुल्दैन, जनताको त आँखा त खुलेकै छ। अब के गर्ने, स्थिति यस्तै छ होइन। ठिक छ, यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 4 दिनमा 2 करोड 3 लाख बराबरको कलेक्सन गरेको अफिसियल रिपोर्ट आएको छ निर्माण टिमबाट। अब हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेर हिजोको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 25 लाखदेखि 28 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। आजको दिनमा एक्सपोनेन्सियल ग्रोथ होला कि होला कि होला कि होला कि होला कि भनेको हुन सकेन। आजको दिनमा यो चलचित्रले करिब करिब 10-15 लाख बराबरको कलेक्सन गरेको छ र आजको दिनसहितको टोटल बक्स अफिस कलेक्सन भनेको यो फिल्मको करिब 2 करोड 40 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। एकदमै माथि उकालो लाग्नुपर्ने हो, बब्बाल धमाका हिट सुपरहिट ब्लकबस्टर हुने हो भने, तर आज मङ्गलबारको दिन भने गिरावट आएको छ चलचित्रको बक्स अफिस कलेक्सनमा। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र आउटल दफा 219? के यो फिल्म हिट हुन पर्छ कि पर्दैन? के हिट होला कि नहोला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिला नेपालको राष्ट्रिय महिला फुटबल टिमको कप्तान साथै गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित फिल्म, विशेष गरी उनलाई घर बनाउने मिसनका साथ निर्माण गरिएको फिल्म अन्जिला तुम्बापो सुब्बा। अब नेपालमा त देख्न सक्नुहुन्छ तपाईँले खेलाडीहरूको स्थिति होइन कस्तो हुन्छ। नेपालमा ठुल्ठुला खेलाडीहरू पनि बिजोग स्थितिबाट गुज्रिनु परेको हुन्छ। कतिपय खेलाडीहरू त देशै छोडेर विदेश भाग्नुपर्ने पनि नेपालको बाध्यता हो।
होइन। अन्जिला तुम्बापो सुब्बाको पनि जीवनमा कति सङ्घर्षहरू आए, उतार चढावहरू बेहोर्नु पर्यो, सबै कथा चाहिँ देखाइएको छ चलचित्र अन्जिलाभित्र। खेलाडी आफैले खेलेको फिल्म निकै जीवन्त बनेको छ चलचित्र अन्जिला। आँसुको वर्षात गराउँछ यो फिल्मले। अन्जिलाको दुःखको पीडाको कहानीले पक्कै पनि पत्थरको हृदय हुनेलाई पनि पगाल्छ, रुवाउँछ भनिएको छ। अब हाम्रो देशको गहना, हाम्रो देशको सम्मान गौरव स्वरूप रहनुभएकी अन्जिला तुम्बापो सुब्बालाई घर निर्माण गर्ने फिल्मबाट आएको जति पनि नाफा छ त्योबाट भनेर चाहिँ यो चलचित्रको निर्माताले जानकारी पनि दिएका छन्। भनेपछि हाम्रो देशको गहनाको लागि, हाम्रो देशको खेलाडीको लागि के योगदान दिन चाहने व्यक्तिहरूले पक्कै पनि हेर्नुपर्छ यो चलचित्र भन्ने हाम्रो पनि विचार रहेको छ। यसको दुधको दुध पानीको पानी रिभ्यू भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, निकै बबाल मुभी छ। 5मा 5 स्टार दिएको मुभी छ। अहिलेसम्म हामीले कुनै फिल्मलाई पनि 5मा 5 स्टार दिएका थिएनौँ, चलचित्र अन्जिलालाई 5मा 5 स्टार दिएका छौँ। किन, यसको कारण छ, रिभ्यू भिडियोमा हेर्नु नबिर्सिनु होला। अब हामी चर्चा गरौँ यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। यो फिल्मको बक्स अफिस कलेक्सन 3 दिनमा 2 करोड 7 लाख बराबर रहेको जानकारी प्राप्त भएको थियो र चौथो दिन र पाँचौँ दिन गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 50 देखि 60 लाख बराबर रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिनमा चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो होला त, यसको बारेमा अनुमान लगाउने हो भने आज चाहिँ यो चलचित्रको ग्रोथ राम्रो भएको छ। आइतबार र सोमबारको तुलनामा आज मङ्गलबारको दिनमा निकै राम्रो गरेको छ चलचित्र अन्जिलाले। आउटलले भने आजको दिनमा त्यति बबाल गर्न सकेको हामीले जानकारी प्राप्त गरेका छैनौँ भने एन्जिलाले भने आज धमाका गरेको छ भनेर हामीले रिपोर्ट प्राप्त गरेका छौँ। आजको दिनमा यो चलचित्रले करिब करिब 40 देखि 50 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रबल सम्भावना रहेको छ भनेर हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ आजको दिनसहित चाहिँ करिब करिब 3 करोडसम्म पनि जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब यो चलचित्रको ग्रोथ सुरु भयो है, बिस्तारै उकालो लाग्दैछ। अब उकालो लाग्दा लाग्दै लाग्दा लाग्दै यो चलचित्र कता कता हिट मात्र होइन, सुपरहिट ब्लकबस्टर नै पो बन्छ कि भन्ने सम्भावनाको ढोका पनि आजको दिनदेखि खुलेको छ। तपाईँहरूलाई के लाग्छ, यो चलचित्रले बब्बाल धमाका गर्ला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलिको एडभान्स बुकिङको रिपोर्ट, भोलिको कलेक्सनको डाटा त हामी दिइहाल्छौँ भोलि। सायद भोलिको दिनमा पनि आजको दिन जस्तै भयो भने चाहिँ अब चलचित्र उक्ल्यो है माथि उक्ल्यो भनेर भन्न सकिन्छ, किनभने वर्ड अफ माउथ निकै स्ट्रङ आएको छ। यो चलचित्रको धमाका मचाउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। तपाईँहरूलाई के लाग्छ, चलचित्र कस्तो लाग्यो? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 5 करोडसम्म पुगेको हुन सक्ने अनुमान लगाएको थियो भने आजको दिनमा यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 10 देखि 15 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ आजको दिनसहित गरेर। यो चलचित्र पनि लगभग लगभग हिट भयो हैन, सुपर हिट नै पो हुने सम्भावना पनि देखिएको छ, तर ब्लकबस्टर चाहिँ हुन निकै गाह्रो छ यो चलचित्रलाई, यति चाहिँ भन्न सकिन्छ। यो सफल बन्यो चलचित्र हैन, टिकटक स्टारहरू खेलेर, भ्लगरहरू खेलेर, युट्युबरहरू खेलेर यतिको राम्रो काम गर्न सक्नु पनि निकै एकदमै सराहनीय कुरा हो भनेर भन्न सकिन्छ। यति बेला सुपरस्टारहरूको फिल्म पनि फ्लप खाइरहेको बेलामा होस्टेल 3 ले यतिको व्यापार गर्नु सबैको लागि एउटा नौलो पाठ बनेको छ भनेर भन्न पनि सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बारेमा। दयाहाङ राई र विजय बराल जस्तो सुपरस्टारहरू हुँदा पनि चलचित्र राजागञ्ज पछारिएको छ। हुन त दयाहाङ राई, विजय बराल भएकै चलचित्र अन्जिलासँग भिडन्तमा आयो। एउटै कलाकारको दुईटा फिल्म एकैचोटि भिडन्तमा आएपछि दुइटै सफल हुन्छ भन्न त सकिँदैन। जे होस् अन्जिला चाहिँ सफलताको यात्रामा दौडिँदैछ भने राजागञ्ज चाहिँ नराम्रो तरिकाले डिजास्टर भएर पछारिएको छ। राजागञ्जको कलेक्सन टोटल 4-5 लाख बराबरको रहेको अनुमान लगाएको छ भने यो चलचित्र वर्षको सबैभन्दा फ्लप फिल्मको लिस्टमा टपमै पर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो होला त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.